हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। ओप्पोले आफ्नो ओप्पो F17 प्रोलाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। 8 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ, जसको प्राइस चाहिँ 43,990 रहेको छ। र तपाईँले सजिलो तरिकाले चाहिँ 1 अक्टोबरबाट यो मोबाइललाई चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ ओप्पो F17 पनि छिटै नै नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरेको छ। यसमा पनि हामीले चाहिँ 6 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज देख्न सक्नेछौँ, जसको यदि हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ 35,000 रुपियाँसम्म चाहिँ नेपाली बजारमा हुने सम्भावना रहेको छ भने चाहिँ तपाईँहरूले चाहिँ 5 अक्टोबरबाट यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। ओप्पोले आफ्नो स्मार्ट वाचलाई पनि नेपाली बजारमा लन्च गरेको छ। यो चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ, जुन चाहिँ 41 एमएमको रहेको छ। यसको प्राइस नेपाली बजारमा चाहिँ 24,990 रहेको छ भनेपछि 64 एमएम वालाको प्राइस चाहिँ नेपाली बजारमा 34,990 रहेको छ। ओप्पोको चाहिँ अर्को एउटा चाहिँ एयरबड पनि नेपाली बजारमा लन्च भइसकेको छ, जुन चाहिँ एन्को W15 र जुन चाहिँ यसमा हामीले चाहिँ एक्टिभ नोइज क्यान्सलेसन पनि देख्न सक्नेछौँ, जसको मूल्य नेपाली बजारमा 8,990 रहेको छ। JBL ले पनि आफ्नो बुम बक्स 2 लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ 10,000 एमएचको ब्याट्री ब्याकअपलाई देख्न सक्छौँ भने चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा 52,000 रुपियाँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यसलाई पर्चेस गर्न सक्नुहुनेछ। JBL ले पनि आफ्नो चाहिँ एयरबडहरूलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ 19 घन्टासम्मको चाहिँ ब्याट्री ब्याकअप देख्छौँ भन्ने चाहिँ कम्पनीले जनाएको छ। ट्युन 220 WTS रहेको छ, जसको प्राइस चाहिँ नेपाली बजारमा 13,000 रुपियाँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। सोनीले आफ्नो टिभीहरूमा चाहिँ एकदमै राम्रो चाहिँ अफर लगाएको छ, जुन चाहिँ 20देखि लिएर 25% सम्मको चाहिँ अफरहरू लगाएको छ। यदि तपाईँले चाहिँ सोनीको टेलिभिजनहरू मनपर्छ भने तपाईँले चाहिँ सोनीको सोरुममा गएर चाहिँ सजिलो तरिकाले आफूलाई मनपर्ने टिभीहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। सोनीको जुन हेडसेट रहेको छ, नोइज क्यान्सलेसनवाला हेडसेट चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यस्तो रुमर्सहरू पनि आएको छ कि यो चाहिँ हामीले चाहिँ एन्ड अफ this मन्थमै देख्न सक्छौँ र यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 50,000 रुपिस हुने सम्भावना रहेको छ। दराजले चाहिँ दसैँ धमाकाको लागि चाहिँ तयारी गरिरहेको छ। सेम एज लास्ट इयरको जस्तो चाहिँ तपाईँहरू चाहिँ ब्याङ्कको कार्डबाट पे गर्नु डिस्काउन्टहरू पाउन सक्नुहुन्छ। विभिन्न डिस्काउन्टहरू चाहिँ उनीहरूले चाहिँ तयारी गरिरहेका छन्, जुन चाहिँ तपाईँहरूले चाहिँ नेक्स्ट विकबाट चाहिँ एकदमै राम्रो डिस्काउन्ट चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ कुनै पनि सामानहरू पर्चेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ सजिलो तरिकाले दराजमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै राम्रो चाहिँ डिस्काउन्टहरू रहेका छ। फाइनली सस्तो डिलले पनि आफ्नो एप्लिकेसनहरूलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जुन चाहिँ एन्ड्रोइड युजरको लागि रहेको छ भने चाहिँ एप्पल युजरहरूको पनि रहेको छ। यसको साथसाथै यदि तपाईँहरूले चाहिँ फर्स्ट टाइम चाहिँ यो एप्लिकेसन डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्नुभयो या चाहिँ तपाईँले यहाँबाट पर्चेस गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 200 रुपिस चाहिँ गिफ्ट पाउनुहुनेछ। टेक्नोले आफ्नो प्रोभर 4लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। यसको डिस्प्ले चाहिँ एकदमै ठुलो छ, जुन चाहिँ 7 इन्चको डिस्प्ले रहेको छ, जुन चाहिँ मिडियाटेकको हिलियोको P22 को प्रोसेसर रहेको छ। 6000 एमएचको यसको ब्याट्री रहेको छ। 6 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य 21,490 रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। फाइनली सामसुङ F41 को चाहिँ कन्फर्म भइसकेको छ, जुन चाहिँ क्यामेरा चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको हुन्छ चाहिँ अलरेडी नै कन्फर्म भइसकेको छ। बाँकीका कन्फिगरेसनहरू त हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ थाहा पाउने नै छौँ। रियलमीले चाहिँ अक्टोबर महिनामा चाहिँ सेकेन्ड विकसम्म चाहिँ 7-8वटा प्रडक्टहरूलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि यसको साथसाथ उनीहरूले चाहिँ अर्को एउटा नयाँ मोबाइललाई पनि लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ क्यू सिरिजको चाहिँ एउटा नयाँ चाहिँ रियलमी क्यू सिरिजको मोबाइल चाहिँ हामीले चाहिँ अक्टोबर 30 मा देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। रेडमी 9A को चाहिँ 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजवाला भेरिएन्ट चाहिँ चाइनामा लन्च भइसकेको छ भने चाहिँ यस्तो रुमर्सहरू आएको छ। हामीले चाहिँ यो मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा पनि छिटै देख्न सक्छौँ। रियलमीले चाहिँ संसारकै पहिलो SLED 4K टिभीलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। भनेपछि यो चाहिँ संसारकै पहिलो हो जसमा हामीले चाहिँ SLED टेक्नोलोजीलाई देख्न सक्छौँ। यसमा चाहिँ ब्लू फिल्टरहरू एकदमै राम्रो हुन्छ भनेर चाहिँ रियलमीले भनेको छ। भने चाहिँ संसारकै पहिलो जुन चाहिँ तपाईँले चाहिँ क्यू होइन LED OLED डिस्प्लेलाई चाहिँ थाहा पाउनु भएको थियो भने चाहिँ अहिले चाहिँ रियलमीले चाहिँ संसारकै पहिलो SLED स्क्रिनलाई चाहिँ लिएर आएको छ।
एलजीको चाहिँ एउटा नयाँ प्याटर्न चाहिँ आएको छ, जुन चाहिँ हामीले हेर्ने चाहिँ एउटा रोलेबलको प्याटर्न छ। यसको साथसाथै हामीले चाहिँ यसमा चाहिँ हैन एउटा क्यामेरा पनि देख्न सक्छ। सायद चाहिँ यो रोल गर्न मिल्ने खालको चाहिँ मोबाइल हुन्छ भन्ने यस्तो कुरा पनि गरेका छन्, जुन चाहिँ उसले चाहिँ एउटा टिभी चाहिँ बनाएको थियो, जुन चाहिँ रोलेबल टिभी पहिल्यै उनीहरूले चाहिँ देखाइसकेको थियो भने चाहिँ जुन चाहिँ यही महिनामा नभए पनि हैन यो भन्नाले चाहिँ अक्टोबर महिनाभित्र चाहिँ लन्च हुन्छ भन्ने कुरा आएको छ। अक्टोबर महिना चाहिँ उसले चाहिँ रोलेबल आफ्नो टिभीलाई चाहिँ लन्च गर्छ। त्यसपछि यो एउटा मोबाइलको पनि प्याटर्न चाहिँ हैन उनीहरूले चाहिँ अलरेडी रेजिस्टर गरिसकेको छ भने चाहिँ सायद चाहिँ हामीले चाहिँ नेक्स्ट इयरमा चाहिँ एलजीकोबाट चाहिँ यस्तो खालको एउटा नयाँ मोबाइल देख्न सक्छौँ, जुन चाहिँ हामीले सजिलो तरिकाले चाहिँ रोल गर्न सक्नेछौँ। Xiaomiले आफ्नो Mi टिभीलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जुन चाहिँ 82 इन्चको रहेको छ भनेपछि 8K को यसको रेजोल्युसन रहेको छ र हामीले यसमा चाहिँ 5G को टेक्नोलोजीलाई देख्न सक्नेछौँ। जुन चाहिँ दुईवटा भेरिएन्समा उनीहरूले लन्च गरेका छन्, एउटा चाहिँ 8K र अर्को चाहिँ 4K। भनेपछि 8K को चाहिँ हामीले चाहिँ प्राइसकै कुरा गर्ने हो भने चाहिँ USA dollar चाहिँ $7,500 को रहेको छ। एसुसले मोबाइल फोनको लागि चाहिँ गिम्बललाई चाहिँ अलरेडी नै चाइनिज बजारमा लन्च गरिसकेको छ। यदि हामीले रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने भने चाहिँ यो चाहिँ इन्टरनेसनल भेरिएन्स हो र छिटै नै हामीले चाहिँ इन्टरनेसनल मार्केटमा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ अक्टोबर भनौँ नभए एन्ड अफ अक्टोबरमा चाहिँ हामीले चाहिँ एसुसको गिम्बलवाला चाहिँ इन्टरनेसनल भेरिएन्समा देख्नेछौँ। HTC को पनि एउटा चाहिँ नयाँ चाहिँ हैन प्याटर्न चाहिँ हामीले देखेका छौँ, जुन चाहिँ फोल्डेबल मोबाइल चाहिँ लिएर आउँछ भन्ने कुरा पनि गरेका छन्। जुन चाहिँ यो प्याटर्न चाहिँ पहिल्यै रेजिस्टर भएको र चाहिँ अहिले चाहिँ फेरि चाहिँ एक्टिभ भएको कुराहरू चाहिँ आएका छन्। रुमर्सको कुराहरूलाई मध्यनजर राख्यो भने चाहिँ सायद चाहिँ हामीले चाहिँ एन्ड अफ this इयरमा चाहिँ HTC को चाहिँ फोल्डेबल मोबाइललाई पनि देख्न सक्नेछौँ। Redmi Note 10 र Redmi Note 10 Pro का चाहिँ केही रेन्डरहरू चाहिँ बाहिर आइसकेको छ, जुन चाहिँ कन्फिगरेसनको बारेमा हामीले चाहिँ अलरेडी नै हिजो भिडियो बनाएका थियौँ भने चाहिँ आजै उनीहरूको पिक्चरहरू पनि आउट भइसकेको छ। एक्चुअली चाहिँ यो मोबाइल चाहिँ चाइनामा चाहिँ Mi 10 T को नामबाट चाहिँ लन्च हुन्छ भनेका छन्, जुन चाहिँ इन्टरनेसनल भेरिएन्समा चाहिँ हामीले चाहिँ Redmi Note 10 सिरिजमा देख्न सक्नेछौँ। जुन फोटो चाहिँ तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ। पन्च होल डिस्प्ले लागेको छ चाहिँ पछाडिपट्टि पनि डिफ्रेन्ट तरिकाले चाहिँ क्यामेरालाई उनीहरूले डिस्प्ले गरेका छन्। Xiaomi को चाहिँ 2021 को स्मार्ट लिभिङ स्पेसल चाहिँ IoT डिभाइसहरूको चाहिँ लन्च इभेन्ट चाहिँ आज छ। उनीहरूले चाहिँ अब 2020 मा चाहिँ के के प्रडक्टहरू ल्याउने, कस्तो कस्तो प्रडक्टहरूमा चाहिँ उनीहरूले काम गरिरहेका छन् भन्ने चाहिँ यी सम्पूर्ण डिटेलहरू चाहिँ आजको इभेन्टमा चाहिँ उनीहरूले दिनेछन्। नोकियाको बारे पनि तपाईँलाई थाहा नै छ। नोकियाले चाहिँ आफ्नो प्रत्येक महिना भन्दा नि हुन्छ, प्रायः धेरै जसो चाहिँ उसले चाहिँ मोबाइलहरू लन्च गरिरहेको हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट जोनमा चाहिँ उसले चाहिँ विभिन्न मोबाइलहरू लन्च गरेको हुन्छ। भनेपछि छिटै नै भनौँ एन्ड अफ this इयरभन्दा पहिले चाहिँ नोकियाले आफ्नो तिनवटा मोबाइलहरूलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जुनमा चाहिँ हामी चाहिँ 5G भेरिएन्सको मोबाइललाई पनि देख्न छौँ। Nokia 9.3 pure view, Nokia 7.3 र हामी चाहिँ Nokia 6.3 लाई चाहिँ छिटै देख्न सक्नेछौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.